नमस्कार, नेपाल ताजामा तपाईहरूलाई न्यानो स्वागत गर्दछौँ। चिसिँदै गएको मौसमसँग नेपाल ताजामा अपलोड हुने भिडियो हेरेर मनोरञ्जन लिनुहुने तपाईहरूले दिनुभएको अथाह मायाले हामी निकै हर्षित भएका छौँ। नेपाल ताजालाई तपाईहरूले देखाउनु भएको साथ र मायाप्रति हामी आभार व्यक्त गर्दछौँ। साथै दैनिक रूपमा तपाईहरूलाई ताजा ताजा जानकारी लिएर आउने बाचा पनि गर्दछौँ। नेपाल ताजामा विशेष गरी नेपाली चलचित्रको विषयमा जानकारी दिने गर्दछौँ। नेपाली चलचित्रप्रति चासो राख्नुहुने तपाईहरूका लागि नेपाल ताजामा अपलोड हुने भिडियोहरूले धेरै हदसम्म धेरै जानकारी प्राप्त गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। नेपाल ताजामा अपलोड हुने भिडियोहरू यदि तपाईहरूलाई राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै नेपाल ताजालाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। हरेक दिन झैँ आज पनि हामी तपाईहरूलाई नेपाली चलचित्रको बारेमा जानकारी दिँदैछौँ। एक समय नेपाली फिल्ममा आफूलाई बाघ अभिनेताको रूपमा स्थापित गरेका विराज भट्टले 4 वर्षपछि नेपाली फिल्ममा कमब्याक गरेको फिल्म साङ्लोको ट्रेलरलाई दर्शकले कस्तो प्रतिक्रिया दिएका छन् र ट्रेलरले के दर्शकमा फिल्मप्रति कौतूहलता जगाउन सफल भएको छ त? आज यो विषयमा हामी नेपाल ताजामा चर्चा गर्दैछौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। आउँदो माघ 24 गते प्रदर्शनमा आउँदैछ सुपरस्टार विराज भट्टको बहुप्रतीक्षित फिल्म साङ्लो। यो फिल्म छायाङ्कनमा जानुभन्दा अगावैदेखि चर्चामा थियो, किनकि झन्डै 7 वर्षपछि भोजपुरी फिल्मबाट फर्किएर अभिनेता विराज भट्टले नेपाली फिल्ममा कमब्याक गर्दै थिए। साथै विराज आफैले निर्माण र निर्देशन गर्ने भएका कारण पनि दर्शकमाझ साङ्लोको प्रतीक्षा रहनु स्वाभाविक थियो। त्यसमाथि यो फिल्मबाट पूर्व मिस नेपाल निकिता चाण्डकले डेब्यू गर्न लागेका कारण साङ्लोको प्रतीक्षा जो कोहीले गरिरहेका थिए र अहिले पनि गरिरहेका छन्। फिल्म साङ्लोबाट अभिनेता विराज भट्ट झन्डै 4 वर्षपछि नेपाली चलचित्रमा फर्किएका हुन्। अभिनेता विराज भट्टले 4 वर्ष अगाडि रोज राणा निर्देशित फिल्म जय परशुरामबाट नेपाली फिल्ममा कमब्याक गरेका थिए, तर यो फिल्म नचल्दा उनको कमब्याक सफल हुन सकेन। त्यसपछि उनी फेरि बैंक ब्यालेन्स बढाउन भोजपुरी फिल्मतिर सोझिए। अब भने विराज नेपाली फिल्मलाई निरन्तरता दिने सोचमा छन्। गएको शुक्रबार साङ्लोको धमाकेदार ट्रेलर सार्वजनिक भएको थियो। ट्रेलरमा अभिनेता विराज भट्ट धमाकेदार एक्सन अवतारमा प्रस्तुत भएका छन्। उनको एक्सनले फिल्मको प्रतीक्षा गर्ने दर्शक झनै बढेका छन्। भारी आवाजमा उनले बोलेको संवाद र आँखै तिरमिराउने एक्सनले फिल्मलाई प्रदर्शन अगावै सुपरहिट भनिन थालिएको छ। कतिपयले साङ्लोले सिङ्गल थिएटरमा सारा रेकर्ड ध्वस्त पार्ने दाबी समेत गरेका छन्। दर्शकहरू पनि यो फिल्म हेर्न दिन गनेर बसेका छन्। अभिनेता विराज भट्ट अभिनीत फिल्म साङ्लोलाई युट्युबमा नसोचेको प्रतिक्रिया मिलेको छ। अहिलेसम्म ट्रेलर हेर्नेको सङ्ख्या 6 लाखभन्दा बढी पुगिसकेको छ। साथै कमेन्ट मात्र 6000 मिलेको छ। ट्रेलरको कमेन्टमा अधिकांशले अभिनेता विराज भट्टलाई बाघ फर्कियो भन्दै सम्बोधन गरेका छन्। युट्युबमा साङ्लो ट्रेलर हेरेका एक दर्शक लेख्छन्, बल्ल एक्सन रियल मुभी आयो, कथासहितको हेर्न लायक फिल्म जस्तो। अर्का दर्शक लेख्छन्, बाघ आयो बाघ आयो, अब बाघ सहर पसेको छ, कति हलको पर्दा फोड्ने होला। त्यस्तै विराजका अर्का डाइहार्ड फ्यान लेख्छन्, विराज भट्टको नम्बर 1 फ्यान हुँ, विराज बाघ नै हुन् जसको बोलीबाट नै सिनेमा हल्लिन्छ। अर्का दर्शकले हिरो होस् त यस्तो पो, बच्चा हिरोहरूको माझमा अब रियल हिरो आयो, welcome छ विराजलाई भनेर लेखेका छन्। ट्रेलरको कमेन्टमा अभिनेता विराज भट्टलाई अधिकांशले बाघ भनेर सम्बोधन गरेका छन्। एक युट्युब प्रयोगकर्ता लेख्छन्, विराज भनेको विराज हो। अनमोल केसी, प्रदीप खड्का, पल्सा भनेको हिजोका बच्चाहरू हुन्। म भने विराज भट्टको सानैदेखिको फ्यान हुँ। झन्डै 4 वर्षपछि पर्दामा फर्किएका कारण एक्सन स्टार विराज भट्टलाई लिएर दर्शकको उत्सुकता कुन हदसम्म छ भन्ने थाहा पाउन ट्रेलरको कमेन्ट बक्स निहाले पुग्छ। दर्शकले मात्र होइन, फिल्मकर्मीदेखि पत्रकारहरूले पनि ट्रेलरलाई सकारात्मक प्रतिक्रिया दिएका छन्। त्यसैले फिल्मले बक्स अफिसमा सफलता पाउने निश्चित झैँ छ। कमेडीको ह्याङमा रहेका दर्शकलाई एक्सन प्रधान फिल्मले नयाँ स्वाद दिने आश गर्न सकिन्छ। अब हेर्न यो बाँकी छ कि चलचित्र साङ्लो कस्तो बनेको छ। त्यसका लागि त माघ 24 सम्म पर्खिनै पर्ने हुन्छ। अभिनेता विराज भट्टले आउँदो माघ 24 गते प्रदर्शन हुन लागेको चलचित्र साङ्लोबाट कमब्याक गर्दै गर्दा दर्शकको मनमा एउटा प्रश्न उब्जिएको छ कि उनी अब भोजपुरी फिल्ममा फर्किन्छन् वा फर्किँदैनन्? कतै नेपाली फिल्मका लागि उनी दुई दिने पाहुना त होइनन्? शुक्रबार चलचित्र साङ्लोको ट्रेलर सार्वजनिक कार्यक्रममा भोजपुरी फिल्ममा फर्किने विषयमा अभिनेता विराज भट्टले भनेका छन्, मैले भोजपुरी फिल्म छाडेको छैन। केही दिन अगाडि मात्र म मुम्बई पुगेर आएको हुँ भोजपुरी चलचित्रको काममा। अब नेपाली फिल्ममा चाहिँ निरन्तरता दिने सोचमा छु। उनले भोजपुरी फिल्मबाट कमाएको पैसाले साङ्लो बनाएको पनि बताए। अभिनेता विराज भट्टले निर्माता, अभिनेता र निर्देशकको रूपमा काम गर्दा प्रेसर हुने पनि बताएका छन्। चरीले काफल बोलको गीत सार्वजनिक भएपछि एकाएक चर्चामा रहेको चलचित्र साङ्लोको कथा शिवम अधिकारीले लेखेका हुन्। फिल्ममा श्री श्रेष्ठको द्वन्द्व र अर्जुन जीसीको सम्पादन छ। मानकृष्ण महर्जनको छायाङ्कन रहेको साङ्लोमा जयनन्द लामा, आरपी पन्त, लय सङ्ग्रौला, शिशिर भण्डारी लगायतका कलाकारहरूको अभिनय छ। फिल्ममा प्रकाश शाह र कामेश्वर चौरसिया नकारात्मक भूमिकामा छन्।